न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
कंग्रेस नेता डाक्टर कोइराला र माओवादी अध्यक्ष दाहालबीच विशेष कुराकानी। सरकारले नै विकृति बढाएको निष्कर्ष।
रास्वपाले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि तोकियो आधा दर्जन बढी मापदण्ड। मापदण्डमा उत्तीर्ण हुनेहरूबीचको प्राइमेरीबाट उम्मेद्वार तोक्ने दावी।
ओलीका सगोत्री भूमि व्यवस्था मन्त्री अधिकारीले राजीनामा दिनु नपर्ने जसपा अध्यक्ष यादवको जिकिर। राजकुमार गुप्ता मधेसी भएकै कारण राजीनामा दिन बाध्य।
बाटुले चोर जग्गाको घुस प्रकरणमा पानीमाथिको ओभानो बन्ने भूमि व्यवस्था मन्त्री अधिकारीको कोसिस। बेचौलियाको अभीष्ट पूरा नभएपछि चरित्र हत्या गर्न खोजेको तर्क।
पाकिस्तानमा अविरल वर्षाका कारण पछिल्लो 24 घण्टामा 5 दर्जन बढीको मृत्यु। मानिसहरू घरबाट बाहिर निस्कनै सक्ने अवस्था नभएपछि बिहिबार सार्वजनिक छुट्टी।
र 20 वर्षमुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालको तेस्रो जित, श्रीलङ्का फेरि पनि 7-0 ले पराजित।
समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला बीच आज 2 घण्टा लामो भेटवार्ता भएको छ। ललितपुरको खुमलटार स्थित दाहालको निवासमा अपराह्न 4 बजेदेखि 6 बजेसम्म दुईजना बीच वार्ता भएको हो। दुई नेताबीच समसामयिक राजनीतिका विषयमा छलफल भएको र उहाँहरूले सरकारले विकृति फैलाउने काम गरेको निष्कर्ष निकालेको दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीको सरकारले एक वर्षमा देशमा विकृति घटाउने भन्दा बढाउने काम गर्यो भन्ने दुई नेताको निष्कर्ष रहेको दाहालको सचिवालयले जनाएको छ। दुई तिहाईको सरकारका काम निराशाजनक र झन विकृत देखिनु चिन्ताजनक भएको उहाँहरूको भनाइरहेको बुझिएको छ। सरकारले गर्ने नियुक्तिदेखि निर्णयसम्मका हरेक निर्णय गलत साबित भएको भन्दै दुई नेताले जसपाले समर्थन फिर्ता लिएपछि झन जटिल अवस्था आएको विषयमा पनि छलफल गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी कार्तिक 17 गते रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको उम्मेद्वार छनौटको विधि सार्वजनिक गरेको छ। पार्टी मुख्यालयमा वनस्थलीमा पत्रकार सम्मेलन गरेर उपनिर्वाचनका लागि उम्मेद्वार बन्न 6वटा योग्यता तय गरेको हो। रासोपाले प्रचलित कानून बमोजिम उम्मेद्वार बन्न योग्य भएको, पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिमा सम्पत्ति विवरण बुझाएको, प्रहरी रिपोर्ट पेश गरेको हुनुपर्ने मापदण्ड तोकेको छ। यसैगरी भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध कारोबार, निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, अपहरण, हत्या वा अन्य नैतिक पतन देखिने गम्भीर कसुरमा सजाय नपाएको हुनुपर्ने पनि भनिएको छ। अन्य फौजदारी कसुरमा सजाय भुक्तान गरेको हकमा त्यसको अवधि सकेको कम्तीमा 1 वर्ष पुरा भएको, पार्टीका मूल्य मान्यता र सिद्धान्तप्रति प्रतिबद्ध र अन्य कुनै राजनैतिक दलसँग आबद्ध नरहेको हुनुपर्ने पनि मापदण्डमा उल्लेख छ।
अहिले भइराखेको हस्ताक्षर अभियान, रूपन्देहीको 3 मा हुने कार्तिक 17 मा हुने उपनिर्वाचन सम्बन्धी हाम्रो उम्मेदवार चयनको कार्यविधि सम्बन्धी केही सूचनाहरू र त्यस पश्चात अहिले भइराखेको वर्तमान राजनीतिक क्रियाकलापहरू, घटना परिघटनाहरू कस्तो रहेको छ त्यसबारेमा, अहिलेको सरकारको एक वर्षको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के रहेको छ, अहिलेको गठबन्धनको एक वर्ष कस्तो रह्यो भन्ने त्यसबारेमा हामी अर्को पाटोमा यहाँ केही थप पदाधिकारीहरू सहित छलफल गर्नेछौँ।
उम्मेद्वारको अन्तिम छनौटका कारक मूल्याङ्कन विधि फ्याक्टर रेटिङ मेथड अनुसार विभिन्न पक्षहरूको वस्तुनिष्ठ मूल्याङ्कनलाई आधार मानेर गरिने जनाइएको छ। मापदण्ड पूरा गर्नेहरूबीच प्राइमेरी प्रतिस्पर्धा मार्फत उम्मेद्वार तय गर्ने दावी पनि रासोपाले गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश जटिल मोडमा रहेको बताउनु भएको छ। ललितपुरमा आज श्रम उत्पादनमा वाइसेल अभियानको सुरुवात गर्दै उहाँले देश अहिले सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको जिकिर गर्नुभयो। सरकारले जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार भइरहेको दावी गर्दै दाहालले सरकार देशलाई पुरै असफल बनाउने दिशातर्फ अग्रसर भएको आरोप समेत लगाउनुभयो।
अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ।
गणतन्त्र लगायतका परिवर्तन उल्टिने खतरा अहिले पनि रहेको दावी गर्दै दाहालले युवालाई सङ्गठित गरेर मात्रै परिवर्तन उल्ट्याउनेहरूलाई परास्त गर्न सकिने बताउनुभयो।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले घुस प्रकरणमा मुछिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी प्रधानमन्त्री केपी शर्मा ओलीका सगोत्री भएकाले उनले राजीनामा दिनुपर्ने अवस्था नआउने दावी गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै यादवले राजकुमार गुप्ता मधेसी मूलको भएकाले उनलाई मन्त्री पदबाट राजीनामा दिन बाध्य पारिएको, तर अधिकारी ओलीका सगोत्री भएकाले राजीनामा दिनु नपर्ने तर्क गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई बाको संज्ञा दिँदै उहाँले बाको राज रहुन्जेल सगोत्रीहरूलाई जे गर्न पनि छुट हुने कुरामा ढुक्क हुन भन्नुभएको छ। ढुक्क हुनुहोस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन, यादवले लेख्नु भएको छ। बालुवाटार र च्यासलको शिरमा बाको राज रहुन्जेल उनका सगोत्री पार्टनरहरूलाई जे गर्न पनि छुट छ। यादवले ओलीलाई बिचौलिया, कमिसनखोर र भ्रष्टाचारीहरूका संरक्षक शिरोमणि बा भन्दै ओलीका सगोत्रीहरूले अझै ठूलो काण्ड गरे पनि उनीहरूले उन्मुक्ति पाइरहने जिकिर गर्नुभएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको ठाउँमा कुनै मधेसी, थारू, दलित वा जनजाति समुदायको व्यक्ति भएको भए राजीनामाको फरमान जारी भइसक्ने थियो भन्ने पनि यादवको जिकिर छ। निवर्तमान सामान्य प्रशासन मन्त्री गुप्ताको घुसकाण्डमा भूमि व्यवस्था मन्त्री अधिकारी पनि संलग्न रहेको र उनले 32 लाख रुपैयाँ बुझेको अडियो सार्वजनिक भइसकेको छ। उक्त लेनदेनमा तत्कालीन भूमि व्यवस्था मन्त्रालयका सचिव अर्जुन पोखरेल पनि संलग्न रहेको पनि अडियो सार्वजनिक भएको छ। तर अधिकारी र पोखरेलमाथि अहिलेसम्म कुनै कारवाही भएको छैन भने उनीहरूले पदत्याग पनि गरेका छैनन्। पोखरा बाटुले चौरको 135 रोपनी जग्गा व्यक्तिको नाममा लैजाने प्रयोजनका लागि भएको घुस प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पानीमाथिको उभानो बन्ने कोसिसमा लाग्नु भएको छ। सो प्रकरणमा मन्त्री अधिकारीले छोरा मनोज अधिकारी मार्फत 32 लाख रुपैयाँ घुस लिएको अडियो सार्वजनिक भएपछि आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले अडियो आफूसँग सम्बन्धित नरहेको भन्दै बचाउको कोसिस गर्नुभएको हो। अडियोमा बोल्ने मान्छेहरू आफू र आफ्नो मन्त्रालयसँग सम्बन्धित नरहेको दावी गर्दै उहाँले कर्मचारी सरुवा र जग्गा व्यक्तिका नाममा दर्ता गर्ने कार्यमा आफूले कसैसँग पनि घुस नलिएको दावी समेत गर्नुभयो। बिचौलियाहरूले अभीष्ट पूरा नभएपछि चरित्र हत्या गर्न खोजेको उहाँको तर्क छ।
मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन, मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानु। अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ।
सोही जग्गाको घुस प्रकरणमा पदत्याग गर्न बाध्य भएका तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले समेत मन्त्री अधिकारीले 32 लाख रुपैयाँ घुस लिएको दावी अडियोमा गर्नुभएको थियो। अडियो सार्वजनिक भएपछि राजीनामा दिन बाध्य भएका गुप्ताले पनि अधिकारीले पैसा खाइसकेको भनेर अधिकारीलाई पोलेका छन्। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मंगलबार 24 लाख रुपैयाँ घुससहित पक्राउ गरेका भक्तपुर मालपोत कार्यालयका प्रमुख कुमार आचार्य पनि मन्त्री अधिकारीका प्रिय पात्र भएको खबर सार्वजनिक भएको छ। गृहमन्त्री रमेश लेखकले पर्यावरणीय असन्तुलन र मौसम परिवर्तनको कारण विपदजन्य घटनाहरू बढ्दै गएको बताउनु भएको छ। कंग्रेस मुख्यालयमा आयोजित जलवायु परिवर्तन सरोकार सम्बन्धी कार्यक्रममा उहाँले सबैले सचेतनापूर्वक विपदजन्य जोखिमको न्यूनीकरणमा लाग्न जरुरी रहेको बताउनुभयो।
पर्यावरणीय असन्तुलनका कारणले, मौसम परिवर्तनका कारणले जुन चाहिँ त विपदका जोखिमहरूलाई बढाउँदै गएको छ, यो जोखिमलाई हामीले यदि न्यूनीकरण गर्न सकेनौँ, यसमा हामीले अत्यन्त गम्भीरतापूर्वक काम गर्न सकेनौँ भने नेपाल मात्रै होइन, यो संसार नै चाहिँ त के भने भोलिका दिनमा ठुलो विपद आइलाग्ने स्थिति छ। मैले निवेदन गरिसकेँ, हामी विपदको अत्यन्त ठुलो जोखिमको भूगोलमा छौँ। त्यसकारण विपदको जोखिमलाई न्यूनीकरण गर्ने र विपद आइलाग्यो भने त्यसका लागि प्रतिकार्य गर्ने काम हामी गर्नुपर्छ।
विपद जोखिमलाई न्यूनीकरण गर्ने र विपद आइलाग्यो भने त्यसका लागि प्रतिकार्य गर्ने काममा सबै मिलेर लाग्नुपर्नेमा जोड दिँदै उहाँले विपद भइसकेपछि प्रतिकार्यको काममा पनि गम्भीर भएर लाग्न आग्रह गर्नुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
नयाँ आर्थिक वर्षको पहिलो कारोबार दिन नै सेयर बजारमा उछाल। नेप्से 75 अङ्कले बढ्दै 2870मा पुग्यो। कारोबार रकम पनि 16 अर्बमाथि।
गत आर्थिक वर्षमा 11 खर्ब 78 अर्ब राजस्व संकलन अघिल्लो वर्षभन्दा करिब 1.25 खर्ब बढी उठे पनि भेटिएन लक्ष्य।
जीडीपीमा उद्योगको हिस्सा न्यून भएकोमा सरकारवालाहरूको चिन्ता। ओलीले 10 वर्षअघि शिलान्यास गरेका 7 प्रदेशका 7 पूर्वाधार शिलान्यासमै सीमित। विश्रामको स्वागत छ। अब बाँकी समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानुन व्यवसायीलाई व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउनु पर्ने बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा कानुन मन्त्री चौरसियाले कानुन व्यवसायी परिषदभित्र लयर्स एकाडेमी निर्माण गर्ने कुरा राम्रो भएको बताउनुभयो। एकाडेमीले कानुन व्यवसायीलाई लाइसेन्स दिने अधिवक्ताहरूलाई अझ व्यवस्थित र व्यवहारिक बनाउने उहाँको भनाइ थियो।
कानुन व्यवसायी परिषदले भित्र एउटा एकाडेमी बन्ने कुराहरू आएको छ र त्यो एकाडेमीले कानुन व्यवसायीको लाइसेन्स लिने अधिवक्ताहरूलाई अझ व्यवस्थित ढङ्गले र व्यावहारिक कानुनी शिक्षा, व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा आएको छ। यो मलाई लाग्छ यो ठिक छ।
बैठकमा नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2082 को सम्बन्धमा दफावार छलफल भएको थियो। आज साउने सङ्क्रान्ति अर्थात् कर्कट सङ्क्रान्ति पर्व देशभर मनाइएको छ। स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर यो पर्व मनाइने गरिन्छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन देशभर साउने सङ्क्रान्तिका रूपमा मनाउने परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाउने चलन छ। आजैका दिन हिलो मैलो लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने परम्परा पनि छ। एक महिना काम गर्ने किसान साउन 1 गते आफन्तका साथ जम्मा भई रमाइलो गर्ने गर्छन्। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाउने महिनाका रूपमा पनि लिइन्छ। यो महिनामा विशेष गरी हरियो कपडा, चुरा बढी बिक्री हुने गरेको छ भने धेरैजसो महिलाले हरियो र रातो पहिरन लगाउने गर्छन्।
आजदेखि धरहरा दैनिक 12 घण्टा खुल्ला गरिएको छ। अब बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म धरहरा खुल्ने सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीले जानकारी दिनुभयो। यसअघि दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म धरहरा सर्वसाधारणका लागि खुल्ला हुँदै आएको थियो। त्यस्तै अबदेखि सार्वजनिक बिदाको दिन पनि धरहरा चढ्न पाइने भएको छ। अब शनिबार दिइने साप्ताहिक बिदाको सट्टा बुधबार धरहरा बन्द हुने भएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि गएको असोज 3 गतेदेखि परीक्षणका रूपमा खुला गरिएको थियो। गएको मंसिर 9 गतेदेखि भने शुल्कसहित धरहरा खुला गरिएको हो। धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूले 50% छुटको व्यवस्था गरिएको छ। त्यस्तै अहिले स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200, सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रबाट आउने पर्यटकका लागि प्रति व्यक्ति 1000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ठूलो मात्रामा लागु औषध ट्रामाडोल र गाँजासहित एक महिलालाई पक्राउ गरेको छ। मोरङको बेलबारी 3 घर भई बालाजु बस्ने 32 वर्षीय निकु राईलाई बालाजुबाट पक्राउ गरेको हो। ब्युरोका प्रमुख कृष्ण कोइरालाका अनुसार बालाजु स्थित उनले लागु पदार्थ भण्डार गरेको कोठाबाट 4वटा सुटकेस बरामद गरिएको छ। उनले नयाँ नयाँ सुटकेसमा राखेर लागु औषध ओसार पसार गर्ने गरेको पाइएको पनि प्रहरीले बताएको छ। सुटकेसहरू खोलेर हेर्दा 35,590 क्याप्सुल ट्रामाडोल फेला परेको र 12 किलो 500 ग्राम गाँजा पनि बरामद भएको पनि प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नयाँ आर्थिक वर्षको पहिलो कारोबार दिन शेयर बजारमा उछाल आएको छ। बिहान बजार खुलेदेखि नै बढ्न थालेको बजार 75.84 अङ्कले बढेको हो। बजार परिसूचक नेप्से आज 2870.63 बिन्दुमा पुगेको छ। यस्तै आज कारोबार रकम पनि ह्वात्तै बढेको छ। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये सबैमा उछाल आएको छ भने अन्य उपसमूह 5% बढीले बढेको छ। 239वटा कम्पनीको शेयर मूल्य बढ्दा 9वटा स्टकको मात्रै मूल्य घटेको छ। ट्रेड टावर, शुभम पावर र 3 स्टार हाइड्रो पावरको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबारमा आएका स्टकहरूमध्ये एनआईबीएल स्टेबल फन्डको इकाइ मूल्य सर्वाधिक 7.58% घटेको छ। आज 311 स्टकको 3,86,34,000 किता सेयर 16 अर्ब 59 करोड 21 लाख 5 हजार रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। गत वर्ष भदौ 11 गतेपछि आज सबैभन्दा बढी भोल्युममा कारोबार भएको हो। कारोबार रकमका आधारमा आज नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 84 करोड 82 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
आर्थिक वर्ष 2081-82मा 11 खर्ब 78 अर्ब 82 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। अघिल्लो वर्षको भन्दा यो 1 खर्ब 20 अर्ब बढी हो। प्रतिशतका आधारमा 11%ले बढी हो। आर्थिक वर्ष 2080-81मा 10 खर्ब 58 अर्ब राजस्व सङ्कलन भएको थियो। वर्ष 81-82मा 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य थियो। अर्धवार्षिक समीक्षामा संशोधन गरी 12 खर्ब 86 अर्बको लक्ष्य तय गरिएको थियो। संशोधित लक्ष्य अनुसार 91% राजस्व सङ्कलन भएको हो। अर्थ मन्त्रालय राजस्व महाशाखा प्रमुख उत्तर कुमार खत्रीले विपद, अन्तर्राष्ट्रिय परिस्थिति जस्ता चुनौतीका बावजुद अघिल्लो वर्षको तुलनामा उत्साहजनक रूपमा राजस्व सङ्कलन भएको दावी गर्नुभयो। उहाँले तयारी सुरु गरिसकेको भन्दै चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने गरी अघि बढ्ने प्रतिबद्धता पनि जनाउनुभयो। चालु आर्थिक वर्ष 13 खर्ब 15 अर्ब राजस्व सङ्कलनको लक्ष्य रहेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक व्यवस्थापन लिमिटेडलाई एक हप्ताभित्र कार्ययोजना लिएर मन्त्रालयमा हाजिर हुन निर्देशन दिनुभएको छ। सो संस्थाको 38औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा उहाँले अहिले जस्तै गरी संस्था चल्ने कुरा सह्य नहुने भन्दै प्रभावकारी हिसाबले काममा लाग्नुपर्ने बताउनुभयो। कुनै समयमा जीडीपीमा उद्योगको हिस्सा 15% रहेकोमा अहिले 5%मा झर्नु लाजमर्दो हो भन्दै उहाँले अब औद्योगिक क्षेत्र बढाएर उद्योगीहरूलाई आकर्षित गर्नुपर्छ भन्नुभयो।
अबको एक हप्ताभित्र हामी आइडिएमएलसँग सेज, गोदाम पारवहन लगायतका संस्थानको छुट्टै खालको हामी बसेर उहाँहरूका चाहिँ कार्ययोजना उहाँहरूले तयार पार्ने म आजै आइडिएमएललाई यही मञ्चबाट भन्छु।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले उद्योगहरू राष्ट्रका आधार भएकाले तीव्र रूपमा विस्तार हुन जरुरी रहेको बताउनुभयो।
मुलुकको दिगो आर्थिक विकासका लागि स्वदेशी उत्पादन बढाउँदै प्रतिस्पर्धी विश्व परिवेशमा हाम्रा उत्पादनहरूको आर्थिक खपत, आन्तरिक खपत बढाउँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अगाडि बढाउनु आजको आवश्यकता हो। कुनै समयमा खाद्यान्न निर्यात गर्ने मुलुक अहिले अर्बौंको खाद्यान्न आयात गरेर उपभोग गरिरहेका छौँ। 15% जिडिपीमा योगदान गरेको उद्योग क्षेत्रको योगदान घटेर 5%को हाराहारीमा आइसकेको छ। समग्र आर्थिक विकासका लागि उद्योगहरूको योगदान बढाउँदै लैजानुपर्ने आवश्यकता रहेको छ।
सरकारले ल्याएको सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोग सम्बन्धी निर्देशिकाको पूर्ण कार्यान्वयनका लागि पनि उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो।
मोबाइल फोन प्रविधिले विकासशील अर्थतन्त्रहरूमा बैंक खाता खोलेर बचत प्रवृत्तिलाई उल्लेख्य बढाएको पाइएको छ। विश्व बैंकको पछिल्लो प्रतिवेदनले एक दशकमा यी मुलुकमा बचत गर्न खाताहरू प्रयोग गर्ने वयस्कहरूको संख्या उच्च दरले बढेको औँल्याएको हो। विश्व बैंक समूहको ग्लोबल फाइन्डेक्स 2025 रिपोर्ट अनुसार कम र मध्यम आय भएका देशहरूमा पहिलेभन्दा धेरै वयस्कहरूसँग अब ब्याङ्क वा अन्य वित्तीय खाताहरू छन्। यसले औपचारिक बचतमा वृद्धि भएको पाइएको हो। वित्तीय समावेशीकरणको यो गतिले नयाँ आर्थिक अवसरहरू सिर्जना गरिरहेको छ। मोबाइल फोन प्रविधिले वृद्धिमा मुख्य भूमिका खेलेको उसको भनाइ छ। विकासोन्मुख अर्थतन्त्रहरूमा 10% वयस्कहरूले बचत गर्न मोबाइल मनी खाता प्रयोग गरेर 2021बाट 5% बिन्दुले वृद्धि भएको थियो। 2024मा विकासशील अर्थतन्त्रका 40% वयस्कहरूले वित्तीय खातामा बचत गरेर 2021 यता 16% बिन्दुले वृद्धि भएको बैंकको तथ्याङ्क छ। यो दशक बराबरकै तीव्र वृद्धि रहेको बैंकको ठहर छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासमा सबै नागरिकको सहभागिता आवश्यक रहेको बताउनु भएको छ। आज विद्युत विकास विभागको वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री खड्काले समाजवादको अभ्यास ऊर्जा क्षेत्रबाटै सुरु गर्नुपर्ने उहाँको धारणा छ। खान नपुग्ने नागरिकको घरसम्म ऊर्जा मार्फत समृद्धि नेपाल बनाउन सरकार क्रियाशील रहेको उहाँले बताउनुभयो। मन्त्री खड्काले ऊर्जा क्षेत्रमा विगतमा भएका कामहरूको समीक्षा गर्दै थप प्रभावकारी रहेको बताउनुभयो।
नहुनेका लागि पनि यस क्षेत्रमा आबद्ध गरेर त्यो समृद्धि त्यो खान नपुग्ने घरमा पनि पुगोस्, त्यहाँ ऊर्जा क्षेत्रको विकास प्रमाणित होस् र त्यो चाहिँ समाजवाद मुलुकले चाहेको हो भन्ने विश्वासका साथ काम गर्नुपर्नेछ र मन्त्रालय त्यसैमा लागेको कुरा लुकेको छैन, छिपेको छैन। विगतका कामको जगमै बसेर परिवर्तन र परिमार्जित गरिएको हो र अझ बढी आवश्यक छ।
मन्त्री खड्काले विद्युत आयोजनाहरूका अकल्पनीय क्षतिहरू न्यूनीकरण गर्दै जाने सरकारको लक्ष्य रहेको उल्लेख समेत गर्नुभयो। इमेज समाचारमा पुनः पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
साना देशबाट आयात हुने सामानमा 10% कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। अफ्रिका र क्यारिबियन क्षेत्रका 100 देश निशानामा।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आजबाट सुरु। क्लोज क्याम्पमा रहेका 32 खेलाडीबाट टिम छनौट गरिने। अब खेल समाचार।
20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले तेस्रो जित निकालेको छ। बंगलादेशमा आज भएको खेलमा नेपालले श्रीलंकालाई 7-0 गोलले हराएको हो। नेपालको जितमा कुसुम खतिवडा र समीक्षा मगरले 2-2 गोल गरे। यसैगरी पूर्णिमा राई, सरिता नाथ र कप्तान बिर्सना चौधरीले 1-1 गोल थपे। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 3 गोल थपेको हो। जितसँगै 4 खेलमा 9 अङ्क जोडेको नेपाल गोल भिन्नतामा बंगलादेशलाई पछाडि पार्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 3 खेलबाट बंगलादेशको पनि 9 अङ्क नै छ। जारी प्रतियोगितामा नेपालले श्रीलंकालाई 7-0 ले हराएको यो दोस्रो पटक हो। मंगलबार भएको खेलमा पनि नेपालले श्रीलंकालाई 7-0 ले नै हराएको थियो। पहिलो खेलमा भुटानलाई 6-1 ले हराएको नेपाल दोस्रो खेलमा भने बंगलादेशसँग 3-2 ले हारेको थियो। प्रतियोगितामा सहभागी सबै 4 टोलीले एक अर्कासँग 2-2 पटक खेलेपछि तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आजबाट सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानले आजबाट सुरु गरेको क्लोज क्याम्पमा 32 खेलाडी रहेका छन्। क्यानले अक्टोबरमा हुने आईसीसी टी20 विश्वकपको एसिया र पूर्वी एसिया प्यासिफिक छनौटका लागि नेपाली टोलीको बन्द प्रशिक्षण राखेको हो। ओमानमा हुने छनौट प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा कुवेत र जापान रहेका छन्। छनौटमा सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर 6 मा पुग्नेछन्। सुपर 6 को अन्त्यमा शीर्ष 3 स्थानमा रहने टोलीले सन् 2026 मा भारत र श्रीलंकासँग हुने आईसीसी पुरुष टी20 विश्वकपका लागि स्थान बनाउनेछन्। एफएफ क्लबले एन्फा अन्डर 16 युथ लिगमा त्रिभुवन आर्मी क्लबमाथि सहज जित निकालेको छ। एन्फा मैदान सातदोबाटोमा आज भएको खेलमा एफएफले विभागीय प्रतिस्पर्धी आर्मीलाई 3-1 गोलले हरायो। एफएफको जितमा सुशान्त जीएम, आदर्श मिची र प्रशिषा खनालले गोल गरे। आर्मीका लागि सोहित वाइवाले सान्त्वना गोल फर्काए। अर्को खेलमा संकटा क्लबले प्लानिङ बोइजलाई 4-1 गोलले पराजित गर्यो। संकटाको जितमा प्रज्वल कुमार लुर्मीले ह्याट्रिक पूरा गरे। अर्को गोल कुलदेव तिङतुङले थपे। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको लीगमा ए डिभिजनका 14 क्लबको सहभागिता रहेको छ। लीगको विजेता टोलीले 1 लाख र उपविजेताले 50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै व्यक्तिगत विधाका उत्कृष्ट खेलाडी र अनुशासित टोलीलाई 15-15 हजार रुपैयाँ प्रदान गरिने एन्फाले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल खेलाडी सावित्रा भण्डारीले अस्ट्रेलियाको शीर्ष डिभिजनको महिला league football Ninja A league खेल्ने भएकी छन्। वेलिङटन फिनिक्स फुटबल क्लबले एक विज्ञप्ति जारी गर्दै सावित्रालाई 2 वर्षको सम्झौता गरेको बताएको छ। न्युजिल्यान्डको वेलिङटन सहरमा रहेको वेलिङटन फिनिक्स फुटबल क्लबले अस्ट्रेलियाको ए लीग प्रतियोगितामा प्रतिस्पर्धा गर्दैछ। वेलिङटन फिनिक्स अस्ट्रेलियामा शीर्ष डिभिजनको व्यावसायिक लीग खेल्ने न्युजिल्यान्डको एक मात्र क्लब हो। यसअघि सावित्राले फ्रान्सको महिला लीग खेलेकी थिइन्। 2 सिजन फ्रेन्च लीग खेलेकी सावित्राले त्यसअघि इजरायलमा पनि खेलेकी हुन्। त्यसअघि उनले भारतीय लीग पनि खेलेकी थिइन्। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा न्युजिल्यान्डले दक्षिण अफ्रिकामाथि जित निकालेको छ। हिजो जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा भएको खेलमा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 21 रनले पराजित गर्यो। 174 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 18 ओभर 2 बलमा 152 रनमा समेटियो। दक्षिण अफ्रिकासँग समान 2 अङ्क बनाएको न्युजिल्यान्ड रन रेटमा अघि रहेर शीर्ष स्थानमा रहेको छ। घरेलु टोली जिम्बाब्वे अङ्कविहीन छ। सिरिज डबल राउन्ड रोबिनमा हुनेछ। त्यसपछि शीर्ष 2 टोलीबीच फाइनल हुनेछ। सिरिजको तेस्रो खेल शुक्रबार न्युजिल्यान्ड र जिम्बाब्वेको बीचमा हुने भएको छ। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कङ्ग्रेस नेता डाक्टर कोइराला र माओवादी अध्यक्ष दाहालबीच विशेष कुराकानी, सरकारले नै विकृति बढाएको निष्कर्ष।
रासोपाले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि तोकियो आधा दर्जन बढी मापदण्ड। मापदण्डमा उत्तीर्ण हुनेहरूबीचको प्राइमेरीबाट उम्मेद्वार तोक्ने दावी।
ओलीका सहोदरी भूमि व्यवस्था मन्त्री अधिकारीले राजीनामा दिन नपर्ने जसपा अध्यक्ष यादवको जिकिर। राजकुमार गुप्ता मधेसी भएकै कारण राजीनामा दिन बाध्य।
बाटुले चोर जग्गाको घुस प्रकरणमा पानीमाथिको भानो बन्ने भूमि व्यवस्था मन्त्री अधिकारीको कोसिस। बेचौलियाको अभीष्ट पूरा नभएपछि चरित्र हत्या गर्न खोजेको तर्क।
पाकिस्तानमा अविरल वर्षाका कारण पछिल्लो 24 घण्टामा 5 दर्जन बढीको मृत्यु। मानिसहरू घरबाट बाहिर निस्कनै नसक्ने अवस्था भएपछि सार्वजनिक छुट्टी।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालको तेस्रो जित, श्रीलङ्का फेरि पनि 7-0 ले पराजित।
हवस्, इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै